सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद आजको यो दिनको लागि। लकडाउन बाइबल स्टडी सिरिजमा तपाईहरुलाई फेरि पनि म स्वागत भन्न चाहन्छु। हामी गलातीको पत्रको, पावलले गलातीहरूलाई लेखेको पत्रको गहन अध्ययन गर्दैछौँ। हिजो हामीले त्यसको विषयवस्तु र त्यो किन लेखियो, पावलले किन त्यसरी एकदमै अलि झोकिएर लेख्नु भएको, अलि गाली गरेको जस्तो, अनि त्यहाँ के कुरा थियो त्यस्तो जुन पावलले लेख्नु पर्यो, अनि किन त्यस्तो शब्दहरू पावलले प्रयोग गर्नुभयो भन्ने विषयमा हामीले हेऱ्यौँ। आज हामी एक अध्यायदेखि पढ्नेछौँ र हिजो भनेको कुराहरू सबै तपाईहरुले सम्झिनु होला, ताकि अब हिजो भनेको कुरा सबै यसमा आउँछन्। अनि त्यो मैले भनिहालेँ हिजो कि तिनीहरू चाहिँ सबै साँचोहरू हुन्। गलातीको पत्रको अध्यायहरू खोल्ने साँचोहरू मैले हिजो दिइसकेँ। अब त्यही साँचोलाई प्रयोग गरेर हामी थप अध्ययन गर्नेछौँ। अनि यहाँ धेरै रहस्यका कुराहरू छन्, हरेक बाइबलको खण्डमा रहस्य छन्, ती रहस्यहरूलाई हामी उत्खनन गर्ने प्रयास गर्नेछौँ। ल हामी पढौँ। यो म पढ्दै त्यसको अर्थहरू निरूपण गर्दै जानेछु। तपाईँहरू नोट बनाउँदै हुनुहुन्छ भने एकदमै लेख्न सक्नुहुन्छ। ल मैले हिजो भनिहालेँ तपाईँहरूलाई, गलातीको पुस्तकमा कुनै पनि त्यस्तो परमेश्वरलाई धन्यवाद दिएर सुरु भएको छैन यो, हैन। यहाँ छोटकरीमा परिचय छ, गलातीको मण्डलीलाई गरेको सम्बोधन छ, तर त्यो त्यति राम्रोसित अरू पत्रहरूमा जस्तो छैन। त्यही भएर यहाँ पावलको मुड र उसको पावलको मनोविज्ञानलाई हामीले राम्रोसित देख्छौँ, किन पावलले त्यसरी लेख्नुभयो भनेर। ल एक पदमा पढौँ, पावल ख्रीष्टका एक प्रेरित। हेर्नुहोस् यहाँ हरेक गलातीको पत्रहरूमा पावलले यहाँ प्रुफ गर्न खोज्दैछ है, त्यसलाई राम्रोसित बुझ्नु पर्यो। किनभने यहाँ रियाक्सन गर्दैछ पावलले झुटो शिक्षाको, अर्थात् अर्कै सुसमाचारको बारेमा रियाक्सन गर्दैछ र हरेक शब्दहरू पावलले राम्रोसित राखेको छ र हरेक शब्दहरूले पावलले त्यो जुन जुदियाइजरहरूको सिद्धान्तलाई काट्नको निम्ति र आफूलाई परमेश्वरले येशू ख्रीष्टले दिनुभएको अधिकारको प्रमाण दिनको निम्ति पावलले यहाँ भनिरहेको हामी पाउँछौँ। यो पहिलो पदमा नै हामी पाउँछौँ, पावल ख्रीष्टका एक प्रेरित। किनभने यो जुदियाइजरहरूले के भन्दै थियो भने पावल प्रेरितै होइन, प्रेरित भए तापनि सेकेन्ड ह्यान्ड प्रेरित हो, फर्स्ट ह्यान्ड होइन। किनभने सेकेन्ड ह्यान्ड क्रिस्चियन हो रे के भनेको मतलब नराम्रो क्रिस्चियन भनेको सेकेन्ड जेनेरेसन क्रिस्चियन हैन, बुवाको कुरा सुन्ने कि छोराको कुरा सुन्ने भने जस्तै हो हैन। उता याकुब, युहन्ना र पत्रुस चाहिँ फर्स्ट ह्यान्ड भयो, तर पावल चाहिँ सेकेन्ड ह्यान्ड, सेकेन्ड जेनेरेसन क्रिस्चियन हो। अनि उनीहरूले चाहिँ जुदियाइजरहरूले के भनेका थिए भने हामी फर्स्ट ह्यान्ड क्रिस्चियनबाट आएको, यो पावल सेकेन्ड ह्यान्ड हो, यो पछि मात्र क्रिस्चियन भएको, त्यसैले यसको भन्दा उता के भन्छ यरुसलेम मण्डलीको अगुवाहरूको धेरै अधिकार छ, हामी त्यहाँबाट आएका हौँ भनेर उनीहरूले त्यसरी दाबी गरेका थिए। त्यही भएर पावलले प्रुफ गर्दैछ यहाँ, पावल ख्रीष्टका एक प्रेरित, म पनि प्रेरित हुँ भन्न खोजेको पावलले, जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको होइन। यसमा पनि छ, किनभने त्यो जुडियाइजरहरू मानिसहरूद्वारा पठाइएको हो कि होइन। उनीहरूले के क्लेम गरे, हामी याकुबबाट आएका हौँ, त्यही भएर हामीले तिमीहरूलाई जुन सिकाएको सुसमाचार ठिक हो भनेको छ नि। पावलले के भन्यो, तिनीहरू मान्छेबाट आएको हो, तिनीहरू हो second generation, second hand Christian होइन, म त्यस्तो होइन, होइन, म तिनीहरूबाट आएको होइन, मैले तिनीहरूलाई सल्लाह लिएको होइन। अनि एउटा कुरा यहाँ के बुझ्नुपर्छ, यहाँ पावलले यो कुरा गर्दा 14 वर्ष भइसकेको छ, 14 वर्षसम्म प्रेरितहरूको त्यति मुख देखेको छैन पावलले, अर्थात् उहाँहरूबाट सिकेको होइन यो सुसमाचार, मैले सिधै येशू ख्रीष्टबाट पाएको। यिनीहरू चाहिँ भन्नुको मतलब यहाँ के भने टेबल पल्टियो के, जुन कुरा यो जुडियाइजरहरूले पावलको विषयमा भनेको थियो वास्तवमा तिनीहरू चाहिँ त्यस्तो हो, त्यो बुझ्दै हुन्छ नि, पावल त्यस्तो होइन भन्न खोजेको, जो मानिसहरूबाट वा कुनै मानिसहरूद्वारा, मानिसहरूबाट मात्रै होइन, कुनै पनि मानिसहरूद्वारा पनि होइन। यदि पावलले यो सुसमाचार के भन्छ पत्रुसबाट सिकेको भए चाहिँ कुरा अर्कै हुन्थ्यो होइन। जसरी मर्कुसको पुस्तक छ, मर्कुसको सुसमाचार चाहिँ पत्रुसले मर्कुसलाई सिकाउनु भयो भनेर विद्वानहरूका अनुसार छ।
त्यो चाहिँ ठिक हो। तर पावलले यहाँ यस्तो भन्दैन, मैले कुनै मानिसबाट यो सुसमाचार पाएको होइन है, जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको होइन, तर येशू क्रिस्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो, उहाँबाट पठाइएको हुँ र म र मसँग हुने सबै भाइहरूबाट गलातियाका मण्डलीहरूलाई। हेर्नु, यहाँ पावलले पहिला आफू प्रेरित भनेको छ, त्यसपछि मेरो अधिकार कुनै मान्छेबाट आएको होइन, अनि मलाई कसले पठाउनु भएको? इजरायलका परमेश्वरले, इजरायलका परमेश्वर येशू क्रिस्टले। यहाँ किन पिता र पुत्र भन्नुभयो पावलले, हैन? जसरी हामीले डबल सेक्युरिटीको कुरा गर्यो नि, ओ यहाँ दुईजनाबाट, अर्थात् एक परमेश्वर हैन, मसँग पिता र पुत्रको अधिकार छ। अनि त्यो चान्चुने पुत्र हो होइन, मृतकबाट जीवित हुने, अर्थात् मरेको ईश्वरबाट म पठाइएको होइन, जीवित येशू क्रिस्टद्वारा म पठाइएको हुँ भनेर यहाँ पावलले दाबी गर्दैछ। र मलाई व्यक्तिगत रूपमा पिता र पुत्रले पठाउनु भएको रे है। भनेपछि पावलले आफ्नो क्वालिफिकेसन हैन, क्रेडेन्सियल भन्छ, मैले यो सुसमाचार आफैले स्थापना गरेको होइन, म कस्तो हुँ, म पहिला के थिएँ अब यहाँ भन्दै हुनुहुन्छ, मैले यो सुसमाचार किन गरेँ, मलाई कसले दिनुभयो, मेरो स्रोत के हो भनेर यहाँ देखाउँदै हुनुहुन्छ पावलले। मेरो स्रोत पिता र पुत्र हुनुहुन्छ भनेर यहाँ राम्रोसित पावलले भन्दै हुनुहुन्छ है। कतै इन्ट्रेस्टिङ छ। म तपाईँहरूलाई एउटा उदाहरण भन्छु, त्यसपछि यो गलाती 1 मजाले बुझ्नुहुन्छ। एकजना मान्छेले अफ्रिकामा गएर एउटा भवन निर्माण गर्ने काम पाएछ इन्जिनियरले। अनि त्यो इन्जिनियरले नक्सा बनाएछ मजाले, अनि त्यो भवन चाहिँ हैन, अफ्रिकामा काला जातिहरू हुन्छन् नि, काला र गोरा जातिहरू कुनै मतलब छैन, धर्म मतलब छैन, के भन्छ धर्म रे, के भन्छ वर्ण मतलब छैन, अनि के भन्छ जात मतलब छैन, जसलाई पनि सबैलाई अटाउने गरी एउटा भवन बनाउने योजना गरेछ। अनि त्यो मान्छेले जग हालेछ, पिल्लर गाडेछ, सबै कुरा ठिक थियो। अनि त्यहाँ के भन्छ कुनै पनि पार्टेसन छैन, वाल छैन, सबैजना एकै ठाउँमा बस्ने गरी त्यस्तो एउटा भवन चाहिँ डिजाइन गरेछ हैन, पब्लिक भवन। त्यसपछि काम एक तला सिद्धियो, तर त्यहाँ कतिजनालाई अलि अप्ठ्यारो लागिरहेको थियो पावलको त्यो भवन निर्माणले, सरी त्यो इन्जिनियरको भवन निर्माणले हैन। त्यसपछि एक तला सिधेपछि पावल के भन्छ त्यो इन्जिनियर चाहिँ त्यो इन्जिनियरलाई अर्कै देशमा भवन निर्माण गर्न पठाएछ। त्यसपछि के भन्छ त्यो इन्जिनियरले के भनेछ, अहिले यसलाई यथावत राख, म फेरि आउनेछु, मलाई अर्कै ठाउँमा काम परेको छ, म आएर फेरि यसलाई बनाउनेछु भनेर, पूर्णता दिनेछु भनेर त्यहाँबाट हिँडेछ। तर त्यो मान्छे अर्कै देशमा भवन निर्माण गरिन त्यहाँ अर्को मान्छेहरू आए र अर्को मान्छेहरूले त्यसमा हस्तक्षेप गरे र त्यहाँ मान्छेहरूलाई भने, ओहो यो भवन निर्माण त राम्रो भएन, यो त अचम्म भयो, किनभने यहाँ सबै एकै ठाउँमा बस्नाले त पहाड भैलो पो मचिन्छ हैन, कालो जाति गोरा जाति यो जातको यो जातको बस्दाखेरि त पहाड भैलो मच्छ, त्यसैले हामी चेन्ज गरौँ यसलाई हैन, जग ठिक छ, फाउन्डेसन ठिक छ, ठिक छ, अब यसलाई चाहिँ चेन्ज गरौँ, यहाँ दुईटा ढोका राखौँ, दुईटा कोठा बनाउँ, यहाँ पार्टेसन गरौँ, दुईटा ढोका बनाइदिउँ, गोरा जाति यता काला जाति यता बस्छ, एकै ठाउँमा बस्यो भने भार भैलो हुन्छ, अब के के हुन्छ हुन्छ, त्यही भएर भनेर उनीहरूले फकाएछ, खुल्याएछ। अनि मान्छेहरू पनि ए हो रहेछ नै, त्यो पहिलाको इन्जिनियरले भनेअनुसार गर्यो भने त ठिक हुँदैन। अनि उनीहरूले अर्को के क्लेम गर्छ, त्यो मान्छे साधारण इन्जिनियर हो, त्यो त्यति खतरा इन्जिनियर होइन त्यो, त्यसलाई त्यो सरकारले पनि त्यत्तिकै पठाएको हो, हामी चाहिँ मेन इन्जिनियर हौँ, हामीलाई थाहा छ कसरी भवन बनाउनुपर्छ, हामीलाई पठाएको सरकारले अख्तियार दिएर अधिकार दिएर यसको निरीक्षण गर्नको निम्ति, त्यही भएर हामी बनाउँ भनेर उनीहरूको योजना अनुसार त्यहाँ बनाउन थालेछ। अनि जुन पहिलाको इन्जिनियरले डिजाइन गरेको छ त्यसलाई बिगारेर हैन त्यहाँ दुईटा छुट्टा छुट्टै कोठा बनाएछ, काला जातिहरू एक ठाउँमा गोरा जातिहरू एक ठाउँमा बस्ने गरी। त्यसपछि जब त्यो कुरा त्यो इन्जिनियरले सुने, त्यो इन्जिनियरलाई एकदमै रिस उठेछ। त्यसपछि त्यो इन्जिनियरले चिठी लेखेछ र पहिला जस्तो हो भवन त्यस्तै हुनुपर्छ, त्यसमा बिगार्न पाइँदैन भनेर चिठी लेखेछ। बुझ्दै हुनुहुन्छ? यो एक्जाम्पल ठ्याक्कै यस्तै हो है। पावलले अधिकार पाएर गलातीमा यस्तो मण्डली स्थापना गरे जहाँ भेदभाव थिएन। यसको सबैभन्दा गलातीको पुस्तकको मेन निष्कर्ष चाहिँ के भन्छ, मेन के भन्छ समस्या चाहिँ के थियो भने त्यहाँ भेदभाव हुन लागेको थियो। जुन यहुदी र गैर यहुदी बीच पुरानो नियममा भेदभाव थियो, त्यो भेदभावलाई यथावत स्थितिमा राख्न चाहन्थ्यो यो जुदियाइजरहरूले। पावलले त्यो भेदभाव हट्यो, बीचको पर्खाल भत्क्यो हैन। एफिसीमा लेखिएको छ नि, येशू क्रिस्ट क्रुसमा मर्नु नै त्यो बीचको पर्खाल भत्किनु हो। अब यहुदी र गैर यहुदी बीच कुनै भेदभाव छैन। अब त्यो एउटा येशू क्रिस्टको मृत्युले दुवैलाई एउटा बनाए, येशू क्रिस्टको मृत्युले एउटा मण्डली स्थापना गर्यो, त्यो मण्डलीमा यहुदी र गैर यहुदी अटाउन सक्छ, त्यहाँ भेदभाव छैन भनेर त्यस्तो मण्डलीको स्थापना गर्नुभएको। अनि पावलले त्यसरी नै निर्माण गरे मण्डलीको, जग बसाए, सबै कुरा ठिक थियो, त्यहाँ सबैजना आराधना गर्न सक्थ्यो, यहुदी र गैर यहुदी हैन। त्यहाँ पुरानो नियमको के भन्छ व्यवस्थाको के भन्छ त्यो खतना र व्यवस्था पालनलाई जोड दिँदैन थियो, त्यो सबै येशू क्रिस्टमा त्यो सिद्धियो भनेर हामीले हिजो नै कुरा गर्यौँ। तर पावल गएपछि, पावल अर्कै ठाउँमा गयो र जानासाथ त्यहाँ जुदियाइजरहरू आएर नक्सा चेन्ज गरिदियो के। है, जग चाहिँ पावलकै हो, तर के हो, ए हुँदैन, तिमीहरू जो नयाँ क्रिस्चियन हो तिमीहरू एकै ठाउँमा सङ्गति गर्न मिल्दैन, तिमीहरू खतना भएको र खतना नभएको अलग अलग बस्नुपर्छ। तर तिमीहरू यता आउन चाहन्छौ भने त्यो वालले के देखाउँछ भने सानो क्रिस्चियन र ठुलो क्रिस्चियन, येशू क्रिस्टमा नै भेदभाव गरेको हैन। तिमीहरू यताबाट यता आउन चाहन्छ भने के गर्नुपर्छ, तिमीहरूको खतना हुनुपर्छ है। कति चलाक थिए त्यो यहुदीहरू, किनभने त्यो पर्खालले नै के देखाउँछ, सेपरेसनले के देखाउँछ भने हैन, राम्रो र नराम्रो देखाइन्छ, उच्च र हैन निच देखाइन्छ, अलिकति सानो। अनि सानो मान्छे जो पनि ठुलो हुन चाहन्छ, साइकोलोजी त्यस्तै हो, अलिकति पवित्र जस्तो, अलिकति प्रभुमा ग्रहणयोग्य जस्तो हैन। यो सियोन चर्च यिनीहरूले पनि एक सय कति त्यो कति मात्र स्वर्ग जान्छ भन्छ नि हैन, त्यो 12 इन्टु 12 144,000 मात्र स्वर्ग जान्छ भन्छ नि, त्यस्तै हो हैन, त्यस्तै गरेको। अनि त्यो 1,44,000मा त्यो जानको निम्ति विशेष हुनुपर्छ अरे हैन। यहाँ पनि त्यस्तै मान्छेको साइकोलोजी जहिले पनि सानोबाट ठुलोमा जान चाहन्छ। अनि उनीहरूले के भने ठिक हो, तिमीहरू सानोबाट ठुलोमा आउन पाउँछ हो, येशू क्रिस्टमा त्यस्तो भेदभाव छैन, तर के हुनुपर्छ, तिमीहरूको खतना हुनुपर्छ, तिमीहरूले व्यवस्था पालन गर्नुपर्छ, हामीसँग तिमीहरूले खानको निम्ति तिमीहरूले व्यवस्था पालन गर्नुपर्छ भनेर त्यसरी सिकाइदिए। अनि त्यो नक्सा नै परिवर्तन भएपछि पावल एकदमै जुर्मुराए। त्यसपछि गलातीको पत्र चाहिँ लेखेको, जहाँ उसले आफ्नो अधिकार अनि सुसमाचार अनि के भन्छ त्यो आफूले प्रचार गरेको सुसमाचार के हो र त्यो प्रेरितको अधिकार मैले कहाँबाट पाएँ, त्यो कुरालाई एकदमै जोड दिएर पावलले लेखेको कुरा चाहिँ हामीले पाउँछौँ। भनेपछि पावलले एउटा मण्डली हैन, एउटा मात्र मण्डलीको कल्पना गरेर त्यो नक्सा बनाउनु भएको, तर यहाँ फेरि पनि भेदभाव ल्याउन खोज्यो, जुन भेदभाव हैन पावलले मान्दैनन्। त्यही भएर फुकुवा पनि छैन, स्वतन्त्र पनि छैन हैन, कमारा पनि छैन, के भन्छ सबैजना क्रिस्टमा एक हो, न महिला छ न पुरुष छ, सबैजना एक हो, न यहुदी न गैर यहुदी भनेर चाहिँ भन्नुभएको छ पावलले। धेरै पत्रहरूमा तपाईँले त्यो पाउनुहुन्छ। त्यही भएर एउटा, तर उनीहरूले चाहिँ फेरि पनि विभाजन ल्याउन खोजेको हामीले पाउँछौँ। ल अब हामी अगाडि बढौँ। यहाँ म र मसँग हुने भाइहरू गलातियाका मण्डलीलाई होइन, स्ट्रेट के एकदमै छोटो छोटो है, त्यति खुसी भएर लेखेको छैन, हामी यो राम्रोसित पाउँछौँ। यहाँ परमेश्वरलाई त्यति धन्यवाद दिएको नि पाउँदैन है। परमेश्वर पिता र हाम्रा प्रभु येशू क्रिस्टबाट तिमीलाई अनुग्रह र शान्ति हैन, यो चाहिँ पावलको एकदमै परिचित यो शब्दहरू हुन्। हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हामी हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। परमेश्वरलाई सदा सदा महिमा भइरहोस् है। यहाँ मैले भनिहालेँ, यहाँ पावलले सुसमाचार र आफ्नो प्रेरितीय अधिकारको बारेमा मुख्य केन्द्रबिन्दु भएर लेख्दै हुनुहुन्छ।
है, हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट युगबाट हामीलाई के गर्नुभयो? छुटकारा दिनुभयो अर्थात् निखन्नु भयो। त्यो भनेको सुसमाचार हो नि, हो क्या? पहिला हामी कुन अवस्थामा थियौँ, अब हामीलाई कुन अवस्थामा ल्याउनु भयो, अनि त्यो ल्याउनुमा कसको हात छ? येशू क्रिस्ट क्रुसमा उहाँ मर्नु भयो नि, पापको निम्ति अर्पण हुनुभयो नि, हो त्यसको हात छ हैन। मैले तपाईँलाई भने होला, यो पावलको समयमा चार किसिमको व्यक्तिहरू निखन्न मिल्छ। पहिलो चाहिँ दासहरू फेरि किन्न मिल्छ हैन, फाँसी दिन लागेका मारिन लागेकालाई फेरि किन्न मिल्छ, अनि सैनिकहरू जो चाहिँ के भन्छ सैनिकहरूलाई अर्कै देशको राजाले क्याप्चर गर्यो भने नि निखन्न मिल्छ हैन। यस्तो किसिमको मान्छेहरूलाई चाहिँ फेरि किन्न मिल्छ, फर्काउन मिल्छ हैन। त्यही भएर यहाँ पावलले भन्दैछ कि यहाँ येशू क्रिस्टको रगतले किनेर हामी जुन अन्धकारको संसारमा थियौँ हामीलाई चाहिँ स्थानान्तर हैन, एक स्थानबाट अर्कोमा ल्याउन, ट्रान्सपोज गर्नको निम्ति हैन, अन्धकारको राज्यबाट उज्यालोमा ल्याउनको निम्ति केही मूल्य चुकाउनु पर्यो। त्यो मूल्य परमेश्वर पिताले आफ्नो पुत्रद्वारा चुकाउनु भयो। पुत्रमा क्रुसको मृत्युद्वारा जुन रगत बग्यो त्यसको आधारमा त्यो मूल्य चुकाउनु भयो र हामीलाई त्यहाँबाट उहाँले किन्नुभयो, निखन्नु भयो। यो शब्द निखन्नु हो। निखन्नु भनेको तपाईँलाई थाहा छ, तपाईँले कुनै जग्गा धितोमा राख्नुभयो भने पैसा तपाईँले लोन लिनुभएको छ भने लोन लिनलाई कुनै दृष्टिबन्धक भन्छ होइन, धितो राख्नु भएको छ भने पछि तपाईँसँग पैसा भएपछि तपाईँले त्यो पैसालाई फेरि पैसा तिरेर आफ्नो जग्गा निखन्नुहुन्छ नि, हो निखन्नु भनेको त्यस्तो हो, रिडिम भन्छ इङ्ग्लिसमा होइन। त्यो चाहिँ उहाँले गर्नुभयो अरे। त्यही भएर परमेश्वरलाई सदा सदा महिमा होस्। भनेपछि यहाँ पनि हामीले पाउँछौँ पावलले आफ्नो सुसमाचारको चरितार्थ गरेको, मेरो सुसमाचार हेर यस्तो है, उहाँले हामीलाई यो गर्नुभयो यो वर्तमान संसारबाट भनेर है। ल हामी अगाडि बढौँ, 6 पदमा हेरौँ। यसको शीर्षक हेर्नु त यहाँ अरू कुनै सुसमाचार छैन, किनभने अब हिजोको कुरालाई सम्झिनु पर्यो, यिनीहरूले अर्कै सुसमाचार हैन, सुसमाचारलाई घटाउनु पनि, यदि सुसमाचारलाई घटायो भने त्यो सुसमाचार हुँदैन, यदि सुसमाचारमा थप्यो भने त्यो सुसमाचार हुँदैन, यदि सुसमाचारमा भएको विषयवस्तुबाट एउटा कुरा निकाल्यो भने सुसमाचार हुँदैन है। त्यही भएर सुसमाचारलाई थप्न पनि मिल्दैन, घटाउनु पनि मिल्दैन। यदि थप्यो या घटायो भने त्यो अलिक बढी सुसमाचार अलिक कम सुसमाचार हुने होइन, त्यो सुसमाचार हुन्छ कि त सुसमाचार हुँदैन। यहाँ यहुदीहरूले के गर्न लागेका छन्? थप्न लागेका छन्, थपेका छन् सुसमाचारमा। खतना एउटा थपिदिउँ न हैन, एउटा मात्र ल, एउटा मात्र थपिदिउँ, सुसमाचार भइहाल्छ नि, त्यो एउटाले केही फरक पर्दैन। तर पावलका अनुसार एउटा थपेपछि त्यो कुसमाचार हुन्छ के, सुसमाचार हुँदैन। बुझ्दै हुन्छ नि? सुसमाचारमा अलिकति केही मिस्यो भने कुसमाचार बन्छ। त्यही भएर पावलले यहाँ शीर्षकै के हो, कुनै अरू सुसमाचार नै छैन, एउटा मात्र सुसमाचार छ, त्यो बाहेक अर्को सुसमाचारै छैन। ल पढौँ है त। मलाई आश्चर्य लागिरहेछ। हेर्नु, तपाईँले चिठी लेख्दाखेरि एकैचोटि यस्तो शब्दहरू प्रयोग गर्नुहुन्छ र कसैलाई? गर्नुहुन्न नि होइन, किनभने चिठी लेख्दा पहिला राम्रो कुरा बिस्तारै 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 अलिकति कडा कडा हुन्छ नि। तर पावल यहाँ मतलब छैन, सिधै उहाँले दाइ भन्नुभयो। मलाई आश्चर्य लागिरहेछ कि क्रिस्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनेहरूलाई यति चाँडै त्यागेर तिमीहरू भिन्नै सुसमाचारतिर लागिरहेछौ। गलातीहरूले सोचेको हामी सुसमाचारमै छौँ, यो अलिकति थपेर केही हुँदैन, के हुन्छ र हैन, त्यति नराम्रो होइन। हामीले धेरै मिसाएको भए, धेरै थपेको भए, पुरै व्यवस्था मात्र भनेको भए चाहिँ हुन्थ्यो। अलिकति यो खतना एउटा थपेर त के होला र हैन, औँसीको चाड मान्दैमा के होला र, यो भेदभाव अलिकति भयो भने के होला र, हामी त सानै हो, किनभने यहुदीहरू त पहिलादेखि ठुलो हो, उनीहरूले त पहिलादेखि हैन, उनीहरूको त सम्पदा एकदमै ठुलो छ, हामी भर्खर भर्खर आएको, ठिकै छ नि। किनभने त्यहाँ के हो, यो महत्त्वपूर्ण किन छ भने त्यहाँको क्रिस्चियनहरू को थिए? गैर यहुदी थिए, उनीहरूले आफैलाई यहुदीभन्दा अलिक सानै सोच्थे, ठिकै हो भने के। तर पावलले के भने, ठिक होइन, तिमीहरूले यति सानो कुरा नि सुसमाचारमा थपे कि त्यो सुसमाचार होइन कुसमाचार बनिसक्छ। मलाई आश्चर्य लागिरहेछ, मलाई अचम्म लाग्यो, अचम्म तिमीहरूको कुराले कि क्रिस्टको अनुग्रहमा, हेर्नु यहाँ अनुग्रह शब्द है, अनुग्रहमा तिमीलाई बोलाउनु हुनेलाई, अर्थात् कसले बोलाउनु भयो तिमीलाई?
येशू क्रिस्टले बोलाउनु भयो, उहाँ क्रुसमा मर्नु भएर बोलाउनु भयो नि, बोलाउनु हुनेलाई यति चाँडै, हेर्नु यति चाँडै भनेपछि पावल जान पाएको छैन, त्यो भवन निर्माण गर्ने कुरा गर्यो नि, पावल गएको मात्र थियो, जान साथै आइहाल्यो। अनि आएर अलिकति उनीहरूलाई शिक्षा दिएर उनीहरूलाई मोहनीमा लगाएर फासफुस पारिहाल्यो, एकैछिनमा उनीहरू त तर्केर गइसकेछ, अलिकति पनि समय लागेन कि उनीहरूलाई, एकैछिनमा फुस्ल्याइदिएछ हैन। यति चाँडै के, यति चाँडै, अलिकति 5-10 वर्षपछि गरे भए चाहिँ अलिकति मान्थे, तर कति चाँडै तिमीहरू फस्यो हैन, कति चाँडै यो गैर यहुदीहरूको। यहाँ के देख्नुपर्छ भने गलातीका मानिसहरू यिनीहरू एकदमै भर्खर भर्खर दुध खान थालेको, तर उनीहरूलाई सिकाउने मान्छे यति पावरफुल थियो कि बर्नाबासलाई नै भड्काउन सक्ने मान्छे हैन। बर्नाबास पनि भड्केर गयो भन्छ नि, यहाँ पत्रुसलाई सुद्धा त्यो एट्र्याक्ट गर्न सक्ने मान्छे, यहाँ सानोलाई यति ठुलोले प्रभाव जमाएपछि इजिली जान्छ के, हो कि होइन? त्यही भएर तपाईँ भर्खर भर्खर क्रिस्चियन हुनुपर्छ भने त्यही भएर झुटो शिक्षाबाट बचाउनु पर्ने कारण, किनभने झुटो शिक्षकहरू एकदमै ट्रेन भएर आएको हुन्छ। तपाईँका मानिसहरू भर्खर भर्खर येशूमा विश्वास गरेपछि त्यही भएर बचाउनु पर्ने होइन। यति चाँडै त्यागेर तिमीहरू भिन्नै सुसमाचार हैन, भिन्नै भनेको अर्को सुसमाचार हैन, त्यो विषयमा अब तपाईँहरूलाई थाहा भइसक्यो, अर्कै सुसमाचारतिर लागिरहेछौ। लागिरहेछौले के देखाउँछ? सुरु भइसक्यो, त्यो क्रम चल्दैछ के, लागिसक्यो होइन कि लागिरहेछौ, अहिले पनि तिमीहरूले त्यागेका छैनौ, एक एक गरी तिमीहरू जाँदैछौ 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 है। त्यो पर्खाल जुन येशू ख्रीष्टले भट्काउनु भयो त्यो पर्खाललाई फेरि पनि तिमीहरूले बनाउँदैछौ, फेरि पनि भेदभाव ल्याउँदैछौ आफैहरूले हैन। हामीले त्यो भेदभाव, येशू ख्रीष्टले जुन भेदभाव हटाउनु भयो फेरि पनि तिमीहरू व्यवस्थामा फर्केर त्यो भेदभावलाई ल्याउँदैछौ भनेर यहाँ भन्दैछ। 7 पदमा हेर्नु, वास्तवमा अर्को सुसमाचार छैन, एउटा मात्र छ हैन। जसरी येशू ख्रीष्टले बाटो सत्य र जीवन म नै हुँ भन्नुभयो नि, एउटा मात्र बाटो छ, अर्को बाटो छैन। वास्तवमा साँच्चीकै भन्ने हो भने अर्को सुसमाचारै छैन। यहाँ यी पावलले के भन्दैछ थाहा छ यसमा कि जुन येशू ख्रीष्टले प्रचार गर्नुभयो, जुन पत्रुसले प्रचार गरे, जुन याकुबले प्रचार गरे, जुन यूहन्नाले प्रचार गरे, जुन मण्डली यरूशलेमको मण्डलीका अगुवाले प्रचार गरे, त्यही सुसमाचार मैले पनि प्रचार गरेको। मेरो सुसमाचार भिन्न होइन, अर्को होइन, त्यही सुसमाचार मैले प्रचार गरिरहेको छु। त्यही भएर अर्को सुसमाचार छैन। यो जुडियाइजरहरूले प्रचार गरेको सुसमाचार सुसमाचार होइन, त्यो कुसमाचार हो। त्यो हामीसँग मिल्दैन, येशू ख्रीष्टसँग नि मिल्दैन, यरूशलेमका अगुवाहरूसँग नि मिल्दैन र मसँग नि मिल्दैन। त्यही भएर अर्को सुसमाचार छैन, मैले अर्को सुसमाचार प्रचार गरेको होइन है। मैले भनिहालेँ, यहाँ हरेक शब्दमा पावलले त्यो यहुदी क्रिस्चियनहरूको खुट्टा काट्न खोजेका छन् अनि यो गलातीको मण्डलीलाई फेरि आफूतिर फर्काउन खोजेका छन्। त्यसको लागि पावलले सकेसम्म भर मजदुर उहाँले एउटा एउटा वर्डलाई उहाँले चुन्नुभयो है। हामीले प्रचार गरेको सुसमाचारको गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गरे भने पनि त्यो व्यक्ति श्रापित होस् रे। बुझ्नुभयो नि? यो यहुदी त मान्छे हुन् के, यिनीहरूले प्रचार गर्नु आफैमा बेठिक छ, तर स्वर्गदूतै आयो भने, स्वर्गदूतै आएर प्रचार गरे पनि अह हैन, हाम्रो नेपालीमा भने राजा नै आए पनि म मान्दिनँ भन्छ नि कुरा, त्यस्तै हो के। स्वर्गदूत आएर या मैले नै तिमीहरूलाई त्यो यहुदीहरूले जस्तो सुसमाचार, खतना सहितको सुसमाचार, व्यवस्था सहितको सुसमाचार मैले प्रचार गरेँ भने म नै श्रापित होस् के। श्रापित हुनु भनेको चान्चुने कुरा होइन नि, एकदमै काठमा झुन्डिने श्रापित हुन्छ नि, परमेश्वरको श्राप पर्छ के, नरकमा जान्छ सिधै, हो कि होइन? यदि त्यो सुसमाचार मैले प्रचार गरेँ मै श्रापित होस्, मै खत्तम होस्, परमेश्वरको श्राप ममा होस्, एनाथेमा भन्छ त्यसलाई है, let me be accursed हैन, म चाहिँ श्रापित होस्। त्यस्तो श्राप भन्दा ठुलो दण्ड केही छैन है। त्यही भएर येशू ख्रीष्टले श्राप लिनुभयो भनेर यहाँ अहिले आउँछ हैन, तीन अध्यायमा श्रापित होस्, दूतले नै, स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने या हामीले प्रचार, हामी भनेपछि अब पावल, पावलका सहकर्मीहरू होइन, सिलास, तिमोथी, अब यहाँ यहुदी के भन्छ यरूशलेमका अगुवाहरू पनि समेटेको हुनसक्छ। भनेपछि पावलले जुन सुसमाचार प्रचार गरे त्यो यहुदी अगुवाहरूको, जुन यरूशलेमको अगुवाहरूको सँग एकरूपता कायम गरे, हामीले त्यो पनि देखाउन सक्छ।
है। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्छु, म फेरि दोहोऱ्याउन चाहन्छु तिमीहरूलाई, हैन। भनेपछि पावलले यहाँ पहिलादेखि नै भनिरहेको कुरा, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। यहाँ किन दुईचोटि भनेको पावलले? दुईचोटि भन्न आवश्यक छ? छैन। तर दुईचोटिले के देखाउन, डबल इम्फेसाइज के, हैन। मान्छेलाई दुईचोटि भनेपछि एकदमै त्यो कडा हुन्छ नि मान्छेलाई, एकदमै यहाँ दुईचोटि भनेको छ। हामीले जुन सुसमाचार प्रचार गर्यौं त्यो मेरो सुसमाचार होइन, त्यो येशू क्रिस्टको सुसमाचार हो। त्यो सुसमाचार बाहेक अर्को सुसमाचार कसैले प्रचार गर्यो भने श्रापित होस्, डबल एनाथेमा के, दुईचोटि श्रापित होस् भनेको, हैन। श्रापित श्रापित होस् त्यो मान्छे यदि त्यो गर्यो भने। भनेपछि यहाँ श्राप कसलाई प्रहार गर्दैछ पावलले? ती यहुदी क्रिस्चियनहरूलाई जसले अर्कै सुसमाचार ल्याउन खोजे, जसले सुसमाचारको स्वादलाई निकाल्न खोजे, सुसमाचारलाई भ्रष्ट गर्न खोजे, सुसमाचारको दुरुपयोग गर्न खोजे, सुसमाचारलाई कुसमाचारमा परिणत गर्न खोजे, तिनीहरू श्रापित होस् भनेर है। मैले भनिहालेँ, मार्टिन लुथरले यहीँबाट बुझेका हुन्, किनभने रोमन क्याथोलिक चर्चले पनि सुसमाचारमा थप्न थालेका थिए है। अक्सर झुटो शिक्षकहरूले चाहिँ सुसमाचारलाई घटाउने प्रयास गर्छ, यहोवाको साक्षी, मोर्मन तिनीहरूले। तर घटाउनु भन्दा अलिकति थप्नु झन् डेन्जर हुन्छ के। घटायो भने त मान्छेले ठ्याक्कै थाहा हुन्छ, थपेपछि थाहा हुन गाह्रो हुन्छ के मान्छेलाई है। अहिले यो प्रोस्पेरिटी गस्पलले थपिरहेको छ के, त्यही भएर मान्छेलाई त्यो भिन्नता छुट्याउन गाह्रो छ उनीहरूलाई, हैन। सबै ठिक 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 कुरा गरिन्छ, हैन। हामीले अस्ति कमल भाइ र मैले सुनिरहेको थिएँ एकजनाको, हैन, सामुएल तामाङको के अरे, खतरा कुरा, मलाई नै खतरा लाग्यो, लाग्यो लाग्यो लाग्यो, एकदमै राम्रो थियो। लास्टमा एउटा कुरा यस्तरी भनिदियो जुन बाइबलसँग ठ्याक्कै मिल्दैन कि है। त्यसपछि बुझिहाल्यो त्यो चाहिँ सुगर कोटेड हो भनेर, बुझ्दै हुन्छ नि। भनेपछि यहाँ पनि यस्तै कुरा चाहिँ भएको हामी पाउँछौँ कि यिनीहरूले केही थप्न खोजेका थिए, तर पावल एक डेग पनि चलेन, चाहे पावलको ज्यानै जाओस्, तर पावलले त्यसलाई श्राप दिन, हैन, गाली मात्र होइन, यहाँ सरापेको छ। फेरि कसको नाममा सरापेको छ? येशू क्रिस्टको नाममा सरापेको छ। यो चान्चुने श्राप होइन, यो श्राप लाग्छ, हैन। जसले मुर्दालाई बिउताउन सक्छ नि, पावलले नि मुर्दालाई बिउता, जसले निको पार्न सक्छ नि, त्यो मान्छेले दिएको श्राप लाग्दैन त? लाग्छ है। त्यही भएर यो डेन्जर कुरा हो यहाँ है। 10 पदमा हेर्नु, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? हैन, म कसको निगाह खोज्दैछु? मैले मान्छेको निगाह खोजेको भए त म त यो यहुदी क्रिस्चियनहरूसँग मिल्थेँ नि, हैन। म किन दुःख भोग्दैछु भन्छ पावलले के। म के को डिफेन्स गर्दैछु? म साँचो सुसमाचारको डिफेन्स गर्दैछु। त्यही भएर म मान्छेको निगाह खोज्दिनँ। अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? के मैले यिनीहरूलाई खुसी पार्ने हो र? हैन, म मान्छेको निगाह खोज्छु भने म क्रिस्टको दास हुने थिएन। भनेपछि म कसको दास? म क्रिस्टको दास कि यिनीहरूको दास? तिमीहरूलाई म खुसी तुल्याउन, ए ठिकै छ गर भन्यो भने म क्रिस्टको दास हुँदैन रे कि, किनभने मैले साँचो बोल्नै पर्छ, किनभने क्रिस्टले मलाई पठाउनु भएको, म क्रिस्टको दास हुँ, हैन, नोकर कमारा हुँ म क्रिस्टको। कमाराले के गर्छ? आफ्नो मालिकले भने जस्तो गर्नुपर्छ। अनि आफ्नो मालिकले जुन आज्ञा दिएको छ त्यो आज्ञालाई, यदि त्यो आज्ञाले कतिपल्ट मैले मानिसहरूलाई खुसी तुल्याउनु पर्यो भने म सम्झौता गर्दिनँ। बुझ्दै हुन्छ नि? भनेपछि यहाँ पावलले के भन्दैछ, क्रिस्टले जुन मलाई सुसमाचार दिनुभएको छ त्यो सुसमाचारलाई जोगाउनको निम्ति जुन मलाई आज्ञा दिएको त्यो आज्ञालाई म कुनै पनि हालतमा भङ्ग गर्दिनँ, चाहे म मर्न परोस्, चाहे म जस्तो सुकै खेप्न परोस्, म मान्छेको निगाह खोज्दै खोज्दिनँ। त्यही भएर पावलले हैन पत्रुसलाई मुखैमा गाली गरेको, मुखैमा हप्काएको हामीले पाउँछौँ नि। किनभने त्यहाँ पत्रुसलाई खुसी पार्न खोज्यो भने त, किनभने पत्रुस त मेन लिडर हो, उसलाई त खुसी पार्न सक्नु पर्यो। तर पावलले त्यहाँ पनि चुकेन। यदि पत्रुसलाई खुसी पारेको भए मान्छेको निगाह खोज्थ्यो, सुसमाचार कुसमाचार हुन्थ्यो, फेरि पनि हामी व्यवस्थामा जान्थ्यो कि है। एउटा कुरा भन्नु मन लाग्यो मलाई, अचम्मको कुरा के हुन्छ, यदि यहाँ पावल हारेको भए, यो यहुदी क्रिस्चियनहरू जितेको भए हाम्रो खतना हुनु पर्थ्यो हैन। हामी पहिला यहुदी बन्नु पर्थ्यो क्रिस्चियन बन्नुलाई, क्रिस्चियन बन्नुभन्दा अगाडि। अनि हाम्रो खतना हुनुपर्छ नि, केटीहरूको नि खतना हुन्थ्यो क्या नत्र। त्यो हो सबैभन्दा डेन्जर कुरा किनभने पुरानो नियममा पो केटाहरूको मात्र खतना हुन्छ, नयाँ नियममा त सायद केटीहरूको नि खतना गरिदिन्थ्यो। ल हेर्नु त कति डेन्जर हुन्थ्यो के। अहिले नि मुस्लिम समाजमा केटीहरूको खतना हुन्छ, यस्तो डरलाग्दो, यस्तो पीडा त्यो सहनुपर्छ बच्चाहरूले, सानो बच्चा केटीहरूको खतना गरिन्छ, काटिदिन्छ गोप्य अङ्ग नै है। भनेपछि यहाँ पावलले कत्रो ठुलो भूमिका खेलेको छ है। पावलले एक रत्ती पनि सम्झौता गरेन है, बरु श्राप नै बरु पावलले भनेका कुरा हामीले पाउँछौँ। भनेपछि पावललाई मान्छेले पैसा दिएर फकाएर हैन, कतिपल्ट त यो भेट्यो होला पावल र यिनीहरू के कुरा भयो होला के, सायद यिनीहरूले भने पावल तिमी पनि यहुदी हो, तिम्रो पनि खतना भएको छ, किन तिमीले यस्तो सुसमाचार प्रचार गर्दैछौ भन न, हाम्रो सम्पदा जोगाउनु पर्दैन? अब्राहम, इसहाक, याकुबले जुन करारमा दिनुभएको छ नि, परमेश्वरले जुन करार दिनुभएको छ खतनाको करार, त्यो खतना गर्नु पर्दैन? तिमी आफै भन न, यिनीहरूलाई यत्तिकै छोडिदियो भने हाम्रो अस्तित्व नै नाश हुन्छ, तिमी पनि हाम्रो पक्षमा आऊ के भनेर कति फकायो होला के है। त्यतिकै त एकैचोटि जानेन, पक्कै नै भेटे यहाँ। तर पावलले होइन, म मान्छेको दास होइन, मलाई येशू ख्रीष्टले पठाउनु भएको, म एक दिन येशू ख्रीष्टको अगाडि उभिनुपर्छ, हिसाब दिनुपर्छ। त्यही भएर पावलले सम्झौता गरेन। बुझ्दै हुन्छ नि है। त्यही भएर पावलले मान्छेहरूलाई खुसी पार्न कोसिस गरेन, किनभने पावल ख्रीष्टको दास हुनुहुन्थ्यो। ल 11 पदमा हेरौँ, भाइ हो है। अब पावल भनेपछि यहाँ नराम्रो मात्र होइन क्या, एकदमै कडा शब्द पनि भन्नुहुन्छ, तर पावललाई त्यो प्रेम पनि छ, त्यो उनीहरूको निम्ति एकदमै त्यो हृदय छ पावललाई। भाइ हो पनि भन्दछ होइन। भाइ हो, तिमीहरूले यो जान भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन है। फेरि पनि यो म सेकेन्ड जेनेरेसन क्रिस्चियन होइन, म के भन्छ, म सेकेन्ड ह्यान्ड अपोस्टल होइन, मैले कसैबाट यो सुसमाचार सिकेको होइन, अर्थात् यो मानिसबाट आएको सुसमाचार होइन भनेर पावलले यहाँ भन्न खोजिरहेका छन् है। पावललाई अर्को दोष के लगायो भने यो यहुदी क्रिस्चियनहरूले जुन खतना रहितको सुसमाचार प्रचार गर्नु पावलको चलाखी थियो अरे के। सुसमाचारलाई पावलले सस्तो बनाइदियो अरे, किनभने खतना गर्नुपर्छ भन्यो भने त मान्छेहरू त भागिहाल्थ्यो हैन। कतिजना नयाँ क्रिस्चियन खतना गर्नुपर्छ, ए म त गर्दिनँ भनेर भागिहाल्थ्यो नि, हो किन? यहाँ कतिजना चर्चमा आउँछ बप्तिस्मा लिनुपर्छ भनेपछि भाग्छ नि, हो त्यस्तै त्यस्तै हो हैन। खतना गर्नुपर्छ भने भाग्छ भनेर उनीहरूले पावललाई के खतना गर्नुपर्छ भन्यो भने पावलले त्यसरी सुसमाचार प्रस्तुत गर्यो भने मान्छे भाग्छ, त्यही भएर पावलले सस्तो बनाइदियो, अलिकति मिलाएर फेरबदल गरिदियो अरे पावलले, ताकि सबैले ग्रहण गर्छ। उसको पावलको इन्टेन्सन चाहिँ उनीहरूका अनुसार सबै मान्छेलाई समेट्नु हो, अनि सुसमाचारलाई सस्तो बनाएपछि जो पनि आउँछ हो, त्यस्तो आरोप लगायो के पावललाई है। त्यही भएर पावलले खतनाको प्रचार नगरेको भनेर त्यसरी चाहिँ भनेको हामीले पाउँछौँ है। 11 पदमा यो मैले प्रचार गरेको, उनीहरूले जस्तो सुकै आरोप लगाओस्, मैले प्रचार गरेको सुसमाचार चाहिँ त्यो मान्छेको हुँदै होइन, म क्रिस्टमा साँचो बोल्छु, म झुटो बोल्दिनँ भनेर पावलले यहाँ कसम जस्तै खाएको छ हैन। सत्य सत्य धर्म धर्म भन्छ नि नेपालीमा हैन, त्यस्तै हो के। 12 पदमा हेर्नु, किनकि मैले यो कुरा कुनै मानिसबाट पाएको होइन हैन, मलाई यो पत्रुसले पनि दिएको होइन, याकुबले पनि दिएको होइन, यूहन्नाले पनि दिएको होइन, मलाई सिधै येशू ख्रीष्टले दिनुभएको भनेर भन्नुहुन्छ हैन। न त मलाई यो सिकाइएको थियो हैन, कतिजनालाई सिकाउनु भयो प्रेरितहरूले, याकुब, पत्रुस, यूहन्नाले कि सुसमाचार के हो भनेर, तर पत्रुस या के भन्छ पावलले त्यस्तो भन्दैनन् यहाँ है। तर येशू ख्रीष्ट, हेर्नुहोस्, मेरो सुसमाचारको स्रोत कहाँ हो? येशू ख्रीष्ट। तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको हुँ, जुन दमस्कसको एक्सपिरियन्स अनुभव भन्दैछ, मैले यो सिधै डाइरेक्ट परमेश्वरबाट, येशू ख्रीष्टबाट पाएको हुँ। मैले येशू ख्रीष्टलाई देखेको छु, उहाँ जीवित हुनुहुन्छ है। अब तपाईँहरूले तपाईँहरूलाई थाहा हुनुपर्छ, पावलको मुख्य है विद्वानहरूका अनुसार पावलले जति पनि पत्र लेखे त्यसको मेन विषयवस्तु भनेको नै के हो? येशू ख्रीष्ट जीवित हुनुहुन्छ के है। त्यो हो पावलको, येशू ख्रीष्ट मरेको मरे हुनुहुन्न, उहाँ जीवित हुनुहुन्छ। त्यही भएर यो चाहिँ उहाँको मुख्य विषयवस्तु हो, हैन। एकचोटि यरूशलेममा जाँदा सदुकी र फारिसीहरू, सदुकीहरूले पुनरुत्थानमा विश्वास गर्दैन, पावलले ठ्याक्कै त्यहाँ चलाखीपूर्ण भनिदिएर म त मृतकहरूको पुनरुत्थान हुन्छ भन्ने विषयको निम्ति पो पक्रिएको छु, अनि त्यहाँ मतभेद आउँछ नि, हो कि होइन? भनेपछि पावलका अनुसार चाहिँ येशू क्रिस्टलाई परमेश्वरले मृतकहरूबाट जीवित पार्नुभयो, त्यही भएर येशू क्रिस्ट क्रिस्ट हुनुहुन्छ भनेर विश्वास गरे क्या। यदि उहाँ मरेको मरे हुनुभएको भए पावलले विश्वास गर्दैन थियो। अहिले हामी एलियाको कुरा आउँछौँ, होइन, ल्याउँछौँ पावलले कसरी एलियाको अनुसरण गरे भनेर, होइन। हामी एक एक स्टेप हुँदै जाउँ है त। तर यो येशू क्रिस्टको प्रकाशद्वारा, होइन, यहाँ के हुँदैछ भने जुन दोष लगाएको छ नि पावलको सुसमाचार भनेको मान्छेको आफैले निर्माण गरेको, आफैले तयार गरेको। यहाँ के हो? Divine gospel versus human gospel के, ईश्वरीय सुसमाचार भर्सेस मानवीय सुसमाचारको यहाँ युद्ध हुँदैछ है। यहाँ वास्तवमा मानवीय सुसमाचार कुन हो? यहुदी क्रिस्चियनहरूले सिकाएको, जुदियाइजरहरूले सिकाएको त्यो हो। तर पावललाई चाहिँ त्यो दोष लगाए, तर हेर्नु जता तिर हानेको उतैतिर फर्किँदैछ क्या यहाँ। यस पावलको सुसमाचार चाहिँ साँचो सुसमाचार हो, यसको ओरिजिन चाहिँ येशू क्रिस्टबाट भएको, तर यहुदी क्रिस्चियनहरूले प्रचार गरेको सुसमाचारको ओरिजिन येशू क्रिस्टबाट भएको होइन। उनीहरू व्यवस्थामा जोसिलो भएर व्यवस्थामा धार्मिकता पाइन्छ भनेर सुसमाचारमा थप्न खोज्दैछन्। 13 पदमा हेर्नु, पावलले आफ्नो अतीतलाई सम्झन्छन्, आफ्नो अतीतलाई केलाउँछन् र पावलले कसरी अब यहाँ पनि प्रुफ छ के म अब कस्तो हुँ तिमीलाई म भन्छु, हेर्नुहोस् तिमीहरूले जुन अविश्वास गरेका छौ नि मलाई, अब मेरो जीवनलाई सुन्नुहोस् है त, म झुट बोल्दिनँ भनेर होइन। यहुदी धर्ममा छँदा मैले अहिलेको जीवनको विषयमा तिमीहरूले सुनेका छौ भनेपछि पावल यहाँ गलातीमा हुँदा नि भनेको होला, अझै इम्फेसाइज गर्दैछ कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताए र त्यसलाई नाश गर्न खोजे। हाम्रा जातिमा मेरा दौतरीहरू धेरैलाई उछिनेर म यहुदी धर्ममा अघि बढेको थिएँ र मेरा पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो थिएँ। हेर्नुहोस् पावलले भन्दैछ म जुन यो सुसमाचार अहिले प्रचार गर्छु, पहिला यो सुसमाचारलाई नाश गर्नको निम्ति लागि परेको थिएँ, यति भयानक रूपमा मैले मण्डलीलाई सताएँ, स्टिफनसलाई मार्नेदेखि लिएर हैन मण्डलीलाई एकदमै समातेर झ्यालखानामा लानेदेखि लिएर मैले कुनै कसर बाँकी राखेन है, मैले कुनै कसर बाँकी राखेन मण्डलीलाई सताउनको निम्ति। म यति जोसिलो भए अरू मेरा जति पनि यहुदी मानिसहरू थिए, राब्बाईहरू थिए, तिनीहरूलाई पनि उछिनेर म गएँ। हेर्नु यहाँ पाउनुहुन्छ परमेश्वरले कस्तो मान्छेलाई तयार गर्दै हुनुहुन्थ्यो क्या है, यति जोसिलो मान्छेलाई तयार गर्दै हुनुहुन्थ्यो पावललाई परमेश्वरले। पछि येशू क्रिस्टमा आउनुभएपछि पावल कस्तो भयो हैन भनेपछि यो अतीतलाई भन्दछ मैले जुन सुसमाचार, अब यहाँ के भन्दैछ भने जुन यहुदीहरूले जुन व्यवस्था थप्न लागेको थियो नि, पावलले भन्छ म त्यो व्यवस्थामा पहिला यति जोसिलो थिएँ। अब आउँछ कुरा है, पावल पहिला यहुदी धर्ममा हुँदाखेरि है, अब एलिया है, विद्वानहरूका अनुसार पावलको हिरो को थियो भने एलिया थियो रे। एलियाको अनुसरण र अनुकरण गरेको थियो रे पावलले है, किनभने एलियाको काम के हो? Elijah is the man of fire भन्छ के, एलिया चाहिँ आगोको मान्छे थियो रे। किनभने जब एलियालाई सैनिकहरूले समात्न आए, एलियाले स्वर्गबाट आगो वर्षाएर नष्ट गरिदिए, हो कि होइन? जब कार्मेल डाँडामा एलिया र बालका देवताहरू बीच कम्पिटिसन भयो, एलियाले आगो वर्षाए। अनि त्यति बेला एलियासँग मान्छेहरू यति डराउँथे कि जो मूर्ति पूजा गर्थे, जो अरू देवताको पूजा गर्थे, तिनीहरू चाहिँ एलियादेखि डराउँथे। यो इजरायलीहरू जसले अरू धर्ममा लागेर बालको पूजा हैन अनि अरू देवी देवताहरूको पूजा गर्दा एलियासँग एकदम डराउँथे, किनभने एलिया के थियो, मेन मान्छे थियो जसले त्यो मूर्तिहरूको विरोध गर्थ्यो र इजरायलको परमेश्वरको आराधना गर्थ्यो। पावलले एलियाको अनुसरण र अनुकरण गरेकोले मण्डलीलाई सताएको, किनभने पावलका अनुसार यो नयाँ जुन धर्म सुरु भयो क्रिस्चियन, जसलाई नाजरिन भन्थ्यो होइन, त्यो बेला त्यो क्रिस्चियन धर्मले इजरायलको धर्ममा च्यालेन्ज गर्यो रे, इजरायलको परमेश्वरलाई च्यालेन्ज गर्यो रे। अनि उनीहरूको देवताको येशू क्रिस्ट जो क्रुसमा टाँगिएको, किनभने पुरानो नियममा के लेखिन्छ, क्रुसमा टाँगिने काठमा झुन्डिने श्रापित हो। त्यस्तो श्रापितलाई परमेश्वर भन्नु कति निन्दनीय कुरा छ। एउटा त्यो भयो। अर्को चाहिँ हाम्रो मसीह आउँदै हुन्छ, यो येशू ख्रीष्ट मसीह होइन। अनि यो क्रिस्चियनहरूले, यो नाजरिनहरूले येशू ख्रीष्टलाई मसीह भन्नु हाम्रो आउनेवाला मसीहलाई यिनीहरूले जिस्काइरहेको छ, निन्दा गरिरहेको छ। यिनीहरूलाई नाश गर्नुपर्छ। जसरी एलियाले नाश गरे त्यसरी नै म पनि अब एलियाको रूप धारण गर्छु, म पनि एलियाको आत्मा अनुसार जान्छु। जसरी एलियाले आगो वर्षाएर यिनीहरूलाई खतम भस्म गरेका थिए त्यसरी नै म भयानक रूपमा यिनीहरूलाई सताउँछु, भस्म गर्छु। इजरायलबाट यो कलङ्क हट्नुपर्छ। येशू ख्रीष्ट ईश्वर होइन, किनभने येशू ख्रीष्ट मरेको मरे हुनुभयो। पावललाई राम्रो थाहा थियो येशू ख्रीष्ट चाहिँ मरेको मरे हुन सक्दैन, जीवित हुनुपर्छ। पछि बल्ल बुझे दर्शन पाएपछि, त्योभन्दा अगाडि त पावलले के सोचेको थियो भने यो ईश्वर होइन, यसलाई आराधना गर्नु हुँदैन। यो यहुदी मेरै दौतरी मेरै मानिसहरूले यो येशू भन्नेलाई आराधना गर्नुले नै के देखाउँछ, हामी अब त्यो एलियाको समयमा आइपुगेका छौँ, यहाँ एलियाको आवश्यक छ, अब म एलिया भएर यिनीहरूलाई नाश गर्छु, भयानक रूपमा सताउँछु भनेर चाहिँ यहाँ पावलले सोचेको छ। त्यही भएर कतिजना मानिस विद्वानहरूका अनुसार पावलले चाहिँ के भन्छ, फरिसीबाट अब कुनमा गएको छ, अग्रपन्थीमा गएछ के। अग्रपन्थी भनेको त्यति बेला लडाकुहरू, माओवादीहरू जस्तो हैन, आतंकवादीहरू जस्तो के, एकदमै लडाइँ गर्ने र इजरायलमा त्यो कलङ्क हटाउने युद्ध गरेर हैन। त्यही भएर पावल चाहिँ यति भयानक रूपमा चाहिँ प्रस्तुत भएको हामीले पाउँछौँ है। त्यही भएर पावल चाहिँ अब जसले जेसुकै भनोस्, यो श्रापित मसीह जसलाई उनीहरूले मसीह र परमेश्वरकै दर्जा दिएर आराधना गरिरहेका थिए, म बाँकी राख्ने छैन। यदि म बाँकी राखेँ भने मलाई धिक्कार हैन, म कलङ्कित हुँ हैन, मेरो हिरो एलियाले त गर्यो भने मैले किन नगर्ने, मैले यसलाई जसरी, किनभने त्यो तीव्र गतिमा फैलिँदै थियो कि येशू ख्रीष्टको त्यो मत हैन, अर्थात् नाजरिन धर्म त्यति बेला। अनि पावललाई एकदमै रिस उठ्यो र चकनाचुर गर्ने पावलको निर्णय। अर्को यो एउटा भयो। अर्को चाहिँ म इन्ट्रेस्टिङ कुरा देखाइन्छु, अहिले पछि बिर्सिन सक्छ हैन। यहाँ हेर्नु है त तपाईँले, हेर्नु 21 पदमा हेर्नु, त्यसपछि म सिरिया र किलिकियाका इलाकातिर गएँ, त्यतिन्जेल यहुदाका ख्रीष्टका मण्डलीले मेरो मुख देखेका थिएनन् हैन। ए, यहाँ हेर्नु पाउनु है। 17 पदमा हेर्नु त, न त म भन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरूशलेममा गएँ, तर तुरन्तै अरब देशमा गए र पछि दमस्कसमा फर्केर आए। हेर्नु यहाँ अरब देशले देखाउँछ कि पावल चाहिँ के भन्छ एलिया जस्तो, किनभने एलियाले त्यो गरेपछि त्यो हैन इजरायललाई फर्काउन चाहन्थे यावे परमेश्वरतिर, अनि के भन्छ त्यो देवी देवताको विद्रोह गरे, तिनीहरूलाई नाश गर्न लगाए। तर जिजेबेल हैन जो आहाबको श्रीमती जो अन्य जात थियो मार्न खोजेका थिए। त्यसपछि एलिया डराएर भागे नि हैन। अचम्मको कुरा छ त्यहाँ, जसले आगो बचाउँदै त्यही भाग्नु भयो क्या, डिप्रेसनमा पर्यो। अनि एलिया भाग्यो, अनि प्रभु सबैलाई मारे यिनीहरूले, मलाई पनि मार्नुहोस् भनेर भाग्दै कहाँ गए, हेरोबतिर गए के, होरेबमा हैन, जहाँ मोसाले 10 आज्ञा पाएको थियो नि, सिनै पर्वततिर गए। किनभने त्यहाँ परमेश्वरको उपस्थिति खोज्न, साहस जुटाउनको निम्ति। किनभने एलिया यति दुर्बल भइसकेका थिए, यति दयनीय भइसकेका थिए, ऊ पनि मर्न चाहन्थ्यो, सबै इजरायल मैले गरेको मिसन खत्तम भयो भनेर सोचेका थिए है। कतिपल्ट क्रिस्चियनहरूलाई पनि त्यो स्पिरिचुअल डिप्रेसन आउँछ भनेर एलियाको समयदेखि नै त्यहाँ परमेश्वरसँग वाद विवाद गर्न जान लागेको के हैन। ल प्रभु तपाईँको निम्ति मैले गरेँ, फेल भयो, म त के हो, खोइ त तपाईँ त कता हुनुहुन्छ? अनि त्यहाँ परमेश्वरले हैन सानो आवाजमा कुरा, आगोमा बतासमा कहीँ हुनुहुन्न, सानो सुरिलो आवाजमा परमेश्वर हुन्छ। त्यसले के देखाउँछ भने परमेश्वरले कहिलेकाहीँ गड्याङ गुडुङ पनि गर्न सक्नुहुन्छ, कहिलेकाहीँ परमेश्वरको काम देखिँदैन तर पनि हुन्छ भन्न खोजेको है। त्यहाँ गएको कुरा पाउँछौँ। यहाँ पावल अरब देशमा गयो भने नि, किनभने सिनै पर्वत अरबमा थियो के भनेपछि विद्वानहरूका अनुसार के हो भने जब पावलले येशू ख्रीष्टको दर्शन पाए त्यसपछि पावल चाहिँ येशू ख्रीष्टको दर्शन पाएपछि अरबमा गए अरे के, अर्थात् त्यो मरुभूमिमा सिनै पर्वतमा जहाँ मोसा गएका थिए, जहाँ एलिया गएका थिए, अब पावल जाँदैछ के परमेश्वरसँग वाद विवाद गर्नको निम्ति। के हो प्रभु, तपाईँले कसरी यो येशू ख्रीष्टमा प्रकट गर्नुभएको भनेर सोध्न गएको रे के है। त्यसपछि परमेश्वरले भन्नुभयो, जसरी म यहुदीहरूलाई प्रेम गर्छु अन्य जातिहरूलाई नि प्रेम गर्छु। त्यति बेला सायद पावलले योनाको पुस्तकलाई एकदमै गहिराइमा गएर बुझ्यो होला है। परमेश्वरले योनालाई भन्नुभएको कुरा कि म अन्य जातिहरूको चाहिँ वास्ता नगरौँ। त्यही भएर पावल चाहिँ के हो, अन्य जातिको प्रेरित हो। जसरी के भन्छ पत्रुस यहुदीहरूको निम्ति प्रेरित हो नि, त्यसरी नै पावल चाहिँ अन्य जातिहरूको निम्ति हो। त्यही भएर हामीले यहाँ यो कुरा पाउँछौँ, पावलले कसरी एलियालाई रोल मोडल बनाएर मण्डलीलाई भयानक रूपमा सतायो, तर पछि येशू ख्रीष्टले प्रकट गर्नु होइन। पावललाई येशू ख्रीष्ट नै आउनु पर्यो के, चेलाहरूले भनेको भए पत्याउनै पर्ने, यति स्ट्रिक्ट थियो, यति ज्ञानी हैन, पुरानो नियम त खल्लपै खाएको, सबै कुराको हैन ज्ञान भएको, फरिसीहरूको नि फरिसी हैन, उहाँ त चान्चुने मान्छे होइन, येशू ख्रीष्टले नै दर्शन दिनु पर्यो हैन। कतिजना एकदमै हृदय कठोर हुने पण्डितहरूलाई नि येशू ख्रीष्टले सपनामा बोल्नुहुन्छ नि, अनि क्रिस्चियन हुन्छ नि, हो यस्तै यस्तै कुरा हो हैन। त्यसपछि यहाँ पावलले भन्दैछ, मेरा दौतरीहरू हैन, अर्थात् स्कलरहरू जति पनि विद्यार्थीहरूले पावल सबैभन्दा फर्स्ट आउँथे क्या, त्यो फर्स्ट हुने पावल सबैलाई मैले उछिने रे के, के केमा उछिन्यो, पढाइमा उछिन्यो, व्यवस्था पालनमा उछिन्यो, व्यवस्था पालनमा निर्दोष ठहरिएको छु भनेर जोसमा हेर्ने नै मण्डलीलाई सताउने, के कुरामा कमजोर छु र म सबै कुरामा मैले उछिने आफ्ना दौतरीहरूलाई भनेर चाहिँ पावलले भनेको कुरा यहाँ पाउँछ। तर हेर्नु, यो सबै खराबीबाट परमेश्वरले असल कुरा निकाल्नु भयो। बुझ्दै हुन्छ नि, पावलको जुन खराबी छ नि, जुन दुष्टता छ नि, मण्डलीलाई सताएको जुन पावल जिन्दगीभर त्यसको निम्ति पश्चाताप नै गरिरह्यो हैन, आफू त म त एकदमै सानो प्रेरित हुँ भनेर भन्छ। यो सबै खराबी जसरी हैन परमेश्वरले के भन्छ योसेफको जीवनमा भन्नुभयो नि, तिम्रा दाजुभाइहरूले हैन तिमीहरूले मलाई खराबी गर्ने इच्छा गर्यौ, तर परमेश्वरले त्यसलाई असलमा परिणत गरिदिनु भयो। परमेश्वरसँग शक्ति छ खराबीलाई असलमा परिणत गर्ने। यहाँ पनि त्यस्तै हो, पावलको यो खराबी जति पनि पावलले गरेका यो रगत बगाएका, निर्दोष रगत बगाएका, जति पनि मण्डलीलाई भयानक रूपमा सताएको, जब येशू ख्रीष्टले दर्शन दिनुभयो, पावल पावल तिमी मलाई किन सताउँछौ, तपाईँ को हुनुहुन्छ, म येशू हुँ। भनेपछि मण्डलीलाई सताउनु नै येशू ख्रीष्टलाई सताउनु हो। किनभने हेर्नु यहाँ पनि देख्छौँ मण्डली र येशू ख्रीष्ट एक हुनुहुन्छ के। जब तपाईँको शरीरमा कुनै अङ्गमा चिमाट्यो भने सबै शरीरलाई दुख्छ नि, त्यस्तै हो यहाँ मण्डलीलाई चिमाटेपछि येशू ख्रीष्टलाई दुखेको जस्तै हो। यो सबै खराबीबाट परमेश्वरले असल ल्याउनु भयो। अब यो 15 पदमा आउँछ, तर मेरो पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो थिएँ, तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा बोलाउनुहुने परमेश्वरलाई जब अन्य जातिहरूका बीचमा उहाँको प्रचार गर्नलाई आफ्नो पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग सल्लाह लिएन। यो दमस्कसको बाटोमा भयो, अरबमा भयो हैन, सिनै पर्वतको अनुभव पावलले पनि यहाँ भन्दैछ है। भनेपछि यहाँ पावलले के भन्दैछ भने मैले कुनै मानिसलाई सोधिनँ, म स्वतन्त्र छु के, म स्वतन्त्र छु, मेरो सुसमाचार स्वतन्त्र छ, यो सिधै मैले येशू ख्रीष्टबाट पाएको हुँ। किनभने अब यहाँ पावलले के भन्दैछ, मेरो सुसमाचार मात्र स्वतन्त्र होइन, म पनि स्वतन्त्र छु, मलाई बोलाउनु हुने इजरायलका परमेश्वर हुन्छ हैन, मेरो बोलावट पनि युनिक छ के है, मेरो बोलावट मान्छेद्वारा भएको होइन, परमेश्वरद्वारा भएको है। पावलले यहाँ के के भन्दैछ भने आफ्नो सुसमाचार, आफूलाई बोलाउनु हुने र आफ्नो बोलावटको बारेमा एकदमै राम्रोसित यहाँ भनिरहेको हामीले पाउँछौँ है। पावलले कुनै मानिससँग केही गरेन। अब यहाँ के पाउँछ भने अर्को इन्ट्रेस्टिङ कुरा यहाँ यर्मिया जस्तै पाउँछौँ। यर्मियालाई के भन्नुभयो परमेश्वरले, तँलाई तेरो आमाको गर्भमा आउनुभन्दा अगाडि नै मैले तँलाई चिनेको थिएँ र अगमवक्ता नियुक्त गरेको थियो है। पूर्व निर्धारणको सिद्धान्त यहाँ मजासित लेखिएको छ। हेर्नु, पावल जन्मिनुभन्दा अगाडि रे के है, जन्मिनुभन्दा अगाडि मलाई अलग गर्नुहुने, अलग भनेको सेट अपार्ट, पवित्र गर्नुहुने हैन। पावललाई असल र खराब थाहा छैन। संसारको उत्पत्तिदेखि पावललाई परमेश्वरले त्यो योजनाको निम्ति नियुक्त गर्नुभएको थियो। जसरी यर्मियालाई अगमवक्ता हुनको निम्ति परमेश्वरले नियुक्त गर्नुभयो, पावललाई पनि नियुक्त गर्नुभएको थियो। परमेश्वरको पूर्व योजना अनुसार, पूर्व निर्धारणको सिद्धान्त अनुसार परमेश्वरको चुनावको अधिकार अनुसार, इलेक्सन अनुसार उहाँले अलग गर्नुभयो र आफ्नो अनुग्रहमा भनेको सुसमाचारमा मलाई बोलाउनु हुने परमेश्वरलाई, अनुग्रह भनेपछि पावलको सबै पापहरू क्षमा भए है, मलाई बोलाउनु हुने परमेश्वरलाई जब अन्य जातिहरूका बीचमा उहाँको प्रचार गर्नलाई आफ्नो पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो। अर्थात् किनभने परमेश्वरलाई एउटा यस्तो मान्छे चाहिन्थ्यो जसले चाहिँ अन्य जातिहरूलाई सुसमाचार लगोस्। पत्रुसलाई त्यो अधिकार दिनु, पत्रुसलाई त्यो दिनुभयो भने त्यो भाग, पत्रुस चाहिँ यहुदीहरूको निम्ति नै सुसमाचार सुनाउन, तर अन्य जातिको निम्ति यस्तो मान्छे चाहिन्थ्यो जुन मान्छे चाहिँ जोसिलो होस्, मृत्युसँग नडराओस्, हैन, सबै कुरामा ज्ञान होस्, कन्टेक्सुलाइज गर्न सकोस्, अर्को समाजमा जाँदाखेरि एकदमै हैन कन्टेक्सुलाइज गर्न सकोस्, अर्को भाषा आओस्। पावल एकदम फिट थियो के, रोमी नागरिक। हेर्नुहोस्, परमेश्वरले पहिलादेखि नै त्यो सबै तयार गर्नुभएको के। त्यही भएर पूर्व निर्धारणको सिद्धान्तमा विश्वास गर्नु भएन भने खत्तम हुन्छ है। विशेष पावलको लागि मात्र भन्यो भने त भेदभाव हुन्छ, सबैको निम्ति हो है। सबै कुरामा पावल रोमी नागरिक थियो, पावललाई ग्रिक भाषा पनि आउँथ्यो, पत्रुसलाई आउँदैन थियो। पावल शिक्षित थियो, पावल फेरि के भन्छ यहुदी भए तापनि तार्सिसमा अर्थात् इजरायल बाहिर जन्मेका थिए, अर्कोले अरू संसार पनि देखेका थियो हैन। सबै कुरा फिट एन्ड फाइन, परमेश्वरको सुनियोजित इच्छा योजना अनुसार पावललाई ठिक्क समयमा एकदमै राम्रोसित तयार गर्नुभएको थियो हैन। जोसिलो मण्डलीलाई सताउने, मर्न तयार हुनको निम्ति सबै कुरामा ठिक फाइन फिट। परमेश्वरले त्यो मान्छेलाई केही समय दुष्टतामा रहन दिनुभयो र जब अनुग्रहमा बोलाउन परमेश्वरलाई इच्छा लाग्यो, उहाँले बोलाउनु भयो र भन्नुभयो जाऊ तिमीलाई म टाढा टाढा पठाउनेछु भनेर न हननियालाई भन्नुभयो नि, जसले आँखा खोल्दै नि पावलको प्रार्थना गर्दा, यसलाई मैले चुनेको हुँ, यसलाई मैले टाढा टाढा पठाउनको निम्ति, यसले कति दुःख भोग्नुपर्छ मेरो निम्ति भनेर त्यहाँ पहिला नै सूचना गरिएको थियो पावललाई। र पावल त्यो कुरामा, त्यही भएर पावलले अन्तमा भन्छ मैले आफ्नो दौड पुरा गरेको छु, येशू ख्रीष्टले जुन उद्देश्यको लागि मलाई बोलाउनु भएको छ मैले पुरा गरेको छु, कुनै पनि ढुङ्गालाई मैले उल्ट्याउन बाँकी राख्ने र सबै काम पुरा गरेको छु, अब मुकुट मात्र मेरो निम्ति परमेश्वरले त्यो नओइलाउने मुकुट मलाई दिँदै हुनुहुन्छ। बुझ्दै हुन्छ नि, परमेश्वरको पूर्व योजनाको सिद्धान्तलाई पावलले एकदमै राम्रोसित बुझेका थिए है। पावललाई नियुक्त गर्नुहुने परमेश्वर हैन, समयको पूर्णतामा बोलाउनु हुने परमेश्वर के उद्देश्यको लागि बोलाउनु भएको भनेपछि कुनै पनि परिस्थिति परमेश्वरको नियन्त्रणभन्दा बाहिर छैन। उहाँले सबै कुरालाई निर्धारण गर्नुभएको थियो। त्यो खराब दिनहरूमा, पावलको खराब दिनहरूमा नि परमेश्वरको योजना थियो, जसरी अयुबको खराब दिनमा, योसेफको खराब दिनमा र येशू ख्रीष्टको खराब दिनहरूमा पनि अर्थात् क्रुसमा पनि परमेश्वरको योजना थियो। पावलमा नि एकदमै परमेश्वरको योजना थियो। र जब त्यो घटना भयो दमस्कसमा, त्यसपछि पावल ओहो ल अब यो घटना घट्यो, अब म भन्दा अगाडि को, म त गएर पत्रुसलाई भेट्छु, अब याकुबलाई भेट्छु, यूहन्नालाई भेट्छु, उनीहरूले मलाई सुसमाचार अझ बढी सिकाउनेछ भनेर सोचेन, सिधै अरब देशतिर गए के, मोसा र एलिया गएको जस्तै हैन, परमेश्वरसँग कुराकानी गर्नको निम्ति। अनि पावलले त्यहाँ सबै जुन पहिला बुझेको सबै छ नि हटाएन, पहिला बुझेको व्यवस्था, मोसा, अगमवक्ताका पुस्तक जुन पावलले धेरै बुझेका थिए नि, त्यो जस्ताको तस्तै रह्यो। त्यसमा के देख्यो पावलले? येशू ख्रीष्ट देख्नुभयो, त्यति हो है। अनि पावलले जुन अन्य जातिहरूलाई घृणा भने मतलब अन्य जातिहरूलाई यहुदीहरूले जुन घृणा गरेका थिए, अन्य जातिले आशिष पाउँदैन भनेर, पावलले बुझे कि अन्य जातिलाई नि परमेश्वरले त्यसरी नै प्रेम गर्नुहुन्छ है। कसैको सल्लाह लिइनँ रे मैले हैन, कसैको सल्लाह लिएन, सिधै म कता गएँ? अरब देशतिर गएँ हैन। उनीहरू कहाँ? म यरूशलेममा, न त म भन्दा अघि प्रेरित हुनेहरू कहाँ हैन, प्रेरित भनेको पठाइएको येशू ख्रीष्टको चेला, अर्थात् येशू ख्रीष्टसँग नै पावल थिएन हैन, येशू ख्रीष्ट सँगसँगै पनि हिँडेका थिएन, येशू ख्रीष्टलाई त पावलले कहिले देखेका थिएनन् शरीरमा हैन, जुन स्वर्गारोहण हुनु भएपछि मात्र देख्नु भएको हैन। येशू ख्रीष्टको बारेमा त सुन्यो होला अभियसली, पावलले धेरै सुनेको थियो, त्यही भएर भयानक रूपमा सताए हैन। तर अब पावलले थाहा पाए कि येशू ख्रीष्ट श्रापित हुनु त हाम्रो श्रापको निम्ति रहेछ हैन, हामीलाई श्रापबाट छुटकारा दिनको निम्ति भनेर पावलले बुझे। र म तुरन्तै कहाँ गएँ? अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आएँ। त्यहाँ पनि पावललाई मार्न खोजिएको थियो हैन, प्रेरितको पुस्तकमा पाउनुहुन्छ तपाईँहरूले। तर पनि पावललाई कति ठाउँमा मार्न खोजे, यहुदीहरूले मार्न खोजे, अरू देशका ढुङ्गाले हाने। येशू ख्रीष्टको निम्ति पावलले के भने, म क्रुससँगै क्रिस्टसँगै क्रुसमा तानेको छु, म येशू क्रिस्टका दामहरू हैन, दामहरू धारण गर्छु रे। भनेपछि पावललाई अर्को चाहिँ के साइकोलोजिकल टर्चर थियो क्या, जति पनि उहाँले क्रिस्चियनहरूलाई सताएको छ नि त्यसको निम्ति पनि दुःख भोग्छु भनेको हो क्या है। ल एक घन्टा हुन लाग्यो, अब हामी 24 अब अलिकति पढ्छ है। जे होस् मैले तपाईँलाई साँचो दिएँ, तपाईँले खोल्न सक्नुहुन्छ सजिलैसित। 18 पदमा, तब 3 वर्षपछि केफास कहाँ भेट गर्न म यरूशलेममा गएँ र उनीसँग 15 दिनसम्म मात्र बसेँ है। त्यो चाहिँ किन भन्दाखेरि अब यही कुरा गर्नको निम्ति अब यरूशलेमको परिषद हुन लागेको छ क्या, किनभने यो ठुलो हङ्गामा भइसक्यो यो विषय। त्यही भएर विद्वानहरूका चाहिँ 49 एडीमा लेखेको रे यो, 50 एडीमा चाहिँ यरूशलेमको परिषद भयो। त्यो परिषद किन बसेको, अब के गर्ने, यो अन्य जातिहरूलाई खतना दिने कि नदिने हैन, व्यवस्थामा कतिको बाँध्ने हो, यिनीहरूलाई लाद्ने हो कि होइन, त्यो कुरा सबै डिस्कस गर्नको निम्ति। अनि के भन्छ, 15 दिनसम्म याकुब के भन्छ पत्रुस कहाँ बसेर सुसमाचार सिक्न गएको होइन पावल, यो कुराको छलफल गर्न गएको। किनभने 15 दिनमा कति सिकाउँछ, यहाँसम्म कि कुरै गर्ने हो भने त पत्रुसले चाहिँ उल्टै यहाँ पावलसँग सिक्नुपर्छ होइन, किनभने पत्रुस आफैले भन्छ नि कतिवटा पावलले भनेको कुरा म आफै बुझ्दिनँ थिएँ के। पावल ज्ञानी थियो होइन, विद्वान थियो, पत्रुस त मछुवा थियो होइन। भले पत्रुसले धेरै कुरा बुझिसके तर पनि होइन मानवीय दृष्टिकोणमा पावल जतिको ज्ञानी त थिएन, पावल जतिको शिक्षित थिएन, पावल जतिको कुरा पत्रुसलाई थाहा थिएन, हो कि न, पावलको सिद्धान्तहरू जस्तो। त्यही भएर पावलले भन्छ उनीसँग 15 दिनसम्म बसे रे है। 19 पदमा हेर्नु, तर प्रभुका भाइ याकुबलाई बाहेक अरू कुनै प्रेरितलाई मैले भेटिनँ हैन। परमेश्वरको सामु तिमीहरूलाई विश्वास दिलाउन चाहन्छु कि म जे लेख्छु त्यो झुटो होइन। अब कसम खाँदैछ पावलले, म साँच्चै साँच्चै भन्दछु, म शपथ खाएर भन्दछु, मैले झुट बोलेको होइन है। तिमीहरूले झुट बोले, मैले झुट बोलेको भने जाँच्न सक्छौ, सोध्न सक्छौ। परमेश्वरको सामु म तिमीलाई विश्वास दिलाउन चाहन्छु कि म जे लेख्छु त्यो झुट होइन। त्यसपछि म सिरिया र किलिकियाका इलाकातिर गएँ। त्यतिन्जेल यहुदियाका क्रिस्टका मण्डलीले मेरो मुख देखेका थिएनन्, तिनीहरूले यतिसम्म मात्र सुनेका थिए। अघि हामीहरूलाई सताउने मानिसले जुन विश्वास नाश गर्न खोजेका थिए अहिले त्यसले त्यही विश्वास प्रचार गर्दैछ। तिनीहरूले मेरो कारण परमेश्वरलाई महिमा दिए है। भनेपछि यहाँ चाहिँ मानिसहरू किन खुसी भए भन्दाखेरि पावलले त हाम्रै सुसमाचार पो प्रचार गर्दै रहेछ। पहिला हामीलाई भयानक रूपमा सताउने होइन, हननियाले भन्छ प्रभु यसलाई कहाँ, यो मान्छेले त कति सताएको छ मण्डलीलाई, कहाँ यसलाई तपाईँले चुन्नु भएको जस्तै कुरा गरेको थियो नि हननियाले। तर पावल त कन्भर्ट भइसकेको छ, जुन कुरा नाश गर्न खोज्यो त्यही अब पावलले बनाउँदैछ। र यो सबै कुरामा के गर्दैछ भने पावलले प्रमाण दिँदैछ कि म चाहिँ मेरो स्रोत येशू ख्रीष्ट हुन्छ, मलाई सुसमाचार दिने येशू ख्रीष्ट हुन्छ, मान्छे होइन। मैले मान्छेको सल्लाह लिएन, येशू ख्रीष्टले मलाई पठाउनु भएको र जुन सुसमाचारको जग ए गलातीहरू मैले तिमीहरूमा हालेको छु त्यसलाई परिवर्तन नगर, किनभने त्यो मेरो होइन, त्यो येशू ख्रीष्टको हो। जसले यो परिवर्तन गर्न सक्छ त्यसले मेरो विरोध होइन, येशू ख्रीष्टको विरोध गर्छ। जुन सुसमाचार मैले तिमीलाई दिएँ त्यसलाई सुसमाचारको रूपमा यथावत राख। त्यो भेदभाव येशू ख्रीष्टले हटाइसक्नु भयो, फेरि त्यो भेदभावलाई कायम तिमीहरू नगर। मैले यहाँ भनेको छु, हेर मेरो यस्तो जीवन भएको छ, यो सबै कुरा येशू ख्रीष्टको then हो, मलाई उहाँले अलग गर्नुभएको, मलाई नै यो कामको निम्ति नियुक्त गर्नुभएको, त्यही भएर यो ईश्वरीय कुरा हो, यो ईश्वरीय सुसमाचार हो, यसमा मानवीय कुरा केही पनि नथप भनेर पावलले यहाँ भनेको कुरा चाहिँ पाउँछौँ है। त्यही भएर पावलले चाहिँ आफ्नो अधिकारको कुरा, आफूलाई दिएको जिम्मेवारीलाई राम्रोसित वहन गरेको, येशू ख्रीष्टको एकदमै दास बनेको र पहिला एलिया जस्तो थियो र पछि पावलले बुझे कि एलियाका परमेश्वर त येशू ख्रीष्ट हुनुहुँदो रहेछ भन्ने कुरा बुझे, किनभने येशू ख्रीष्ट मृतकबाट जीवित भई उठ्नुभयो है। त्यही भएर यहाँ पाउँछौँ कि यहुदियामा गएन हैन, कहीँ पनि गएन, तर हैन अघि हामीहरूलाई सताउने मानिसले जुन विश्वास नाश गर्न खोजेको थियो अहिले त्यही विश्वासको प्रचार गरिरहेछ भन्ने कुरामा उनीहरू खुसी भए। र पछि भोलि हामी पढ्छौँ 14 वर्षपछि बारनाबाससँग तीतसलाई साथमा लिई म फेरि यरूशलेममा गएँ। अनि चाहिँ यरूशलेमको परिषद भएको हुन सक्छ, यति बेला चाहिँ भएको थिएन। त्यहाँ चाहिँ अब तीतसको खतना गर्नुपर्छ भनेर हैन, त्यहाँ अब कतिजनाले कर लगाउने कुराहरू छन्। हामी भोलि अब खतनाको विषयमा अनि व्यवस्था पालनको विषयमा गर्नेछौँ। यो टर्की है, मैले भनिहालेँ टर्की, तर हिजो मैले एउटा कुरा तपाईँहरूलाई भन्न बिर्सेँ, टर्कीको राजधानी चाहिँ अहिले एङ्करा हो है। हिजो मैले इस्तानबुल भने, तर पहिला चाहिँ इस्तानबुल हो है, पहिला चाहिँ इस्तानबुल हो, अहिले चाहिँ एङ्करा हो। त्यही भएर यो चाहिँ टर्कीमा भएको घटना हो, यो एसिया माइनर भन्छ। त्यही भएर यहाँ हामीले पाउँछौँ पावल कति महान थिए, पावल कति अडिग थिए र पावललाई कुनै पनि मान्छेको गवाईको त्यो परेन, पावललाई राम्रोसित थाहा थियो। ल, हामी आजलाई यत्तिकै गरौँ। तपाईँहरू सबैजनालाई धन्यवाद। भोलि हामी 2 अध्यायलाई अध्ययन गर्नेछौँ। प्रभुलाई पनि धन्यवाद, सबैजनालाई जय मसीह।